नमस्कार, म नवबुद्ध ज्येष्ठ नागरिक सेवाको तर्फबाट साथै म सामाजिक अभियन्ता मिडिया मण्डलीको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। मैले काम गर्ने कालो मकै खाने भालु भनेर मैले जुन पोस्टहरू गरेका थिएँ नि, ती यथार्थ परिणाम भएको छ। किनकि कुनै दिन पनि रामहरि दाहालले गरेका खर्चहरूको विवरण 19 गतेभन्दा अगाडिको चाहिँ उनीहरूले तिर्नुपर्ने क्यासमा भनेको उनीहरूले गरेर चाहिँ रामहरि दाहालको विरोध बिजोग गर्नको लागि अहिले पनि कति पुछ्यौ है। अब यी मैले काम गर्ने कालो मकै खाने भालु भनेका केही दिनपछि भनेको मलाई शरीरमा केही शान्ति ज्वरो र रुवाखोकीको ज्वरोले गर्दाखेरि म अशक्त भएको कारणले गर्दाखेरि मैले यति मात्र भने नवबुद्ध नगरपालिका वार्ड 9 3 दानदातादेखिबाट सबै भाँड्नेदेखिबाट पदहरू चाहिने कम्तीमा नि नवबुद्ध ज्येष्ठ नागरिक सेवा केन्द्रको पुस 12 गते मूल समारोह समितिको लागि टेकेर जब उहाँहरूले काम गर्नुभयो नि, जब चाहिँ 19 गतेबाट भन्दा अगाडि 19 गतेभन्दा अगाडि चाहिँ हिसाब किताब भनेको उहाँहरू त कति आनन्द है, खातामा अलिअलि पैसा छ नि त्यो उहाँहरूलाई खेल्न र खेलाउन त भनेको सजिलो भयो नि त। कम्ती एकपल्ट सार्वजनिक गर्दाखेरि तपाईँहरूको कति खर्च लागेको छ, तपाईँहरूको के 19 गते पञ्चेबाजा टिम अनि जुन पाण्डलको खाना पकाउने मान्छे सहित नभएपछि 10 बाई होटलमा खाएको बिलसम्म पेमेन्ट गर्न नसक्ने, उत्थान गर्न नसक्ने एउटैलाई आधार बनाएर रामहरि दाहालको चरित्र हत्या गरेका छन्। चरित्र हत्या त तिमीहरूले गरिसक्यौ, तर तिमीहरूको हत्या चाहिँ कसरी हुन्छ, कहाँ हुन्छ त्यो विचार पुर्याउनु। किन तिमीहरूले गरेका गतिविधिहरू एक एक मका भनेको मुटुमा एउटा एउटा शब्द गढेर बसेको छ र सर्वसाधारण व्यक्तिहरूलाई युज गराएर उहाँलाई सही गलतलाई सही भन्ने लाएर जब चाहिँ युज गरेको छ नि, यसको परिणाम राम्रै हुन्छ। जब भनेको रामहरि दाहालले गरेको दौडधुपदेखिबाट हरेकका चाहिँ भनेको हिसाब किताब चाहिँ भनेको कसलाई मर्नु पनि मिडियाहरूदेखिबाट गाडी भनेको भाडादेखिबाट मिडिया ल्याउँदाखेरि गाडी भाडादेखिबाट होटेलकोदेखिबाट अब जुन लागत खर्च भनेको शिव चिमरियाका लागेको खर्चदेखिबाट दुर्गा फोटो स्टुडियो हरेकमा लागेका बिलहरूको लागि हरेक भनेको दौडधुपदेखि एउटा सबै मर्नुपर्ने, एउटासम्म पर्चा बाँड्न नसक्ने र राजनीतिकमा आडमा तिमीहरूले के के गर्यौ, कसरी भाँड्यौ, यी भाँडेका दिन समयको याद छ मलाई, एक एक गरेर मलाई याद छ। म सन्चो नभइरहँदाखेरि समितिमा भनेको जो हुनुहुन्छ बुढा बुढा आफूले अग्रज मान्नुपर्नेलाई उहाँहरूलाई भ्रममा राखेर जति खेल खेल्नु भएको छ नि उहाँहरूलाई राखेर म भ्रम चिरौँला। नवबुद्ध नगरपालिकामा जुन गतिविधि बढाएको छ, जुन गतिविधि गरेको छ, यी जुन खेल खेलेको छ नि, तिमीहरूको कुनै पनि 1 रुपियाँ प्लस गर्दाखेरि संस्थालाई सोध्न नपर्ने, कतैलाई कति दिँदाखेरि संस्थालाई सोध्न नपर्ने, के कति के सोध्न नपर्ने। आज भनेको के गर्यौ तिमीहरूले? आज भनेको रामहरि दाहालको जुन संस्थाको उपाध्यक्षलाई हस्तान्तर गर्ने अनि मैले के मागेको थिएँ, मलाई पैसाहरू र बिलहरू भन्दा पनि जोड्न पाउनुपर्छ, त्यो चाहिँ दिनु भनेर चाहिँ आजको निर्णय गराउने खेल खेल्ने। यसरी खेलको भनेको मजा भनेको आउला भाइ हो। जनताले दिएको एक एक रुपियाँको हिसाब किताब म असुल्छु तिमीहरूसँग, एक एक रुपियाँको। मैले चाहे जेसुकै भए पनि मैले भान्जा राम्रै मानेको थिएँ, काकाहरू राम्रै मानेको थिएँ, भाइ भतिजोहरू राम्रै मानेको थिएँ, तर यत्रो भूमिका खेल्नको लागि यत्रो मायुर यसले भनेको परिणाम राम्रो निकाल्छ। हजुरले के भन्दै हुनुहुन्छ, मैले गरेको गल्ती छ भने एक गुणा हामीलाई लागोस्, यदि अरूले गरेको छ भने एकको दुई दियोस् भनेर त्यस्ता भनेको भ्रम सिर्जना गर्ने, त्यो सिर्जना म चिरौँला। यो समय आउँछ, समय धेरै समय आउँदैन। यो धार्मिकमा रणनीति तिमीहरूले जति खेल्यौ नि, जति भूमिका खेल्यौ नि, अनि म नभएको भए यस्तो हुन्थ्यो, मैले सफल पारेँ। रासोपाको टिमदेखिबाट हरेकमा गरेर यिनीहरूको दौडधुप गरेर सङ्गठन विस्तार गरेर भूमिका खेलिन्छ भनेपछि कसलाई कति पैसा दिने, कसलाई कसरी दिने, कसलाई कसरी दिने, एउटा शब्द नसोधिकन बिदाई गर्दाखेरि पनि रामबहादुर दाहालहरूलाई संस्थालाई नसोध्नु नपर्ने। यसको हिसाब किताब सामाजिक भनेको मिडिया मार्फतै हुन्छ। अघि भन्नुभयो मिडिया कोही पनि नआउने हो, तपाईँहरूले रोके हो नि त मिडियाहरूलाई। पैसा जति उठाएर चाहिँ ब्लक गर्ने तपाईँहरू, पैसा नदिने तपाईँहरू, लागत हिसाब नदिने तपाईँहरू, मिडिया आउँदैन भन्ने त्यस्ता फ्रड कुरा गरिदिने। त्यो जो जो हजुरहरू हुनुहुन्छ यसको राम्रो परिणाम आउला। मैले सकि नसकी मैले यो बोल्नुपर्ने अवस्था भएको हुनाले मैले के तपाईँहरू सक्नुहुन्छ भने चलाउनुहोस्, संस्था चलाउनुहोस्। हाम्रो भनेको भवन निर्माण गर्नुपर्ने हो, ज्येष्ठ अपाङ्ग अशक्त निर्माणको लागि सहजीकरण गर्नु हाल्नुहोस् न, गर्नु न, ल भूमिका खेलेर ल्याउनु न बजेट, ल तपाईँहरूलाई संस्था हस्तान्तरण गरिन्छ, म नबस्दा नि हुन्छ मलाई। किन रामबहादुर दाहाल पद चाहियो भन्ने खालको तिमीहरूलाई भ्रमित भएको, यसले तिमीहरूले राम्रो भाषी चाहिँ दिएनौ। जतिखेर नि रामबहादुर दाहालले नि कम्तीमा एउटा शब्द उठ्यो, राम 19 गतेभन्दा अगाडि कति कति हिसाब गरेको छ, कति कति के के छ। सन्तोष दाहाल भाइ त्यो होटेलको एउटा बिल भनेको हजुर कहाँ पुगेको पनि 10 भाइ होटेलको नि बिलको पनि पेमेन्ट गर्नु पर्दैन। धिक्कार लाज मर्नु। कस्तो चाहिँ है तिमीहरूले भनेको जति भनेको जसलाई भनेको मैले गरेको एक गुणा हामीलाई लागोस्, दुई गुणा अरूलाई लागोस्, दोब्बर भनेर भनेको छु नि, दोब्बर लाग्ने बेला त समय आउँछ। ध्यान गर्नुहोस्, के के गर्नुपर्छ, के के गर्नुपर्छ, कसलाई रोक्नुभयो, के के गर्नुभयो, कसरी जानुभयो, कता कताबाट जानुभयो, तपाईँको टिमले के के गर्नुभयो, तपाईँको टिमको खोइ त उपाध्यक्ष अहिलेसम्म देखा पर्न सक्नुहुन्छ? नालायकहरू। कम्तीमा भनेको एउटा बुढा हेर, ओझा थोपका केही भाइहरूलाई, केही नानीहरूलाई, केही भनेको आदरणीय आफूभन्दा अग्रज भनेको बुवाहरू जस्तो मान्छेलाई भ्रमित सिर्जना गरेर यो कुटनीति खेला छ नि, कुटनीतिको परिणाम भनेको देखिन्छ। यो भावत हो। हिसाब किताब पनि राम्रोसँग टिपोट भनेको टिपोट हुनेछ। यसको लागि भनेको मैले भनेको राखेको छु कुराहरू, कुरा गर्छु, यिनै मिडियाहरू मार्फत भनेको मैले लिएर आउँछु। तपाईँले कसरी बुझाउनुहुन्छ ती कुराहरू म भनेको तपाईँहरू नौटङ्की नै गर्नु थियो भने अगाडिकै पैसाहरू फलो गर्नु थिएन भने किन यत्रो दिनसम्म भनेको अल्झाएर राख्नुभयो? कोहीसँग पैसा माग्न नसक्ने, हजुरको व्यस्तता हुने मान्छेले संस्थामा लाग्ने मान्छेको खर्चहरू भएको छैन। यिनै मिडियाहरूले हजुरको विषयमा भनेको लेख्दाखेरि भनेको त्यतिखेर याद होला। मिडियाको पैसाहरूदेखिबाट सबै भनेको 19 गतेभन्दा अगाडिका पुस 12 गते पछाडिका भनेको हिसाब किताब भनेको रामबहादुर दाहालसँग खोज्नु पर्दैन। त्यहाँभन्दा अगाडि भनेको सबै त्यो गरेको रामबहादुर दाहालसँग हिसाब खोज्नु पर्दैन। काम गर्ने कालु, मकै खाने भालु। हिसाब किताब नगरपालिकाले वडासम्म पनि भनेको म जाउँला। यसको लागि भनेको न्यायको ढोका ढोका जति मेरो बेइज्जत गरेको छ नि हजुरहरूको बेइज्जत नहोस्। जय श्री राधेश्याम।